जस्तो गोपाल को थिए, कसरी आए, किराँत को थिए, कसरी आए, कसरी विस्थापित भए, किन चाहिँ लिच्छवी आए, इतिहासको एउटा प्रक्रिया मात्रै हो कि कसैले चाहेर मात्रै इतिहासको घटना घट्छ कि सामाजिक एउटा वस्तुस्थितिले त्यो स्थिति निर्माण गर्छ कि एक वंशपछि अर्को वंश आएको छ भने आजको पिँढीलाई दोष दिने कि हिजोको इतिहास चाहिँ हाम्रो त्यही हो भनेर मान्ने कि। नेपालमा चाहिँ तीन चारवटा सभ्यता सँगसँगै आएका छन्। काठमाडौँ उपत्यकामा किराँत सभ्यता, मध्य तराईमा एउटा भेगमा शाक्य सभ्यता, अर्को भेगमा चाहिँ विदेह सभ्यता, सुदूरपश्चिममा चाहिँ खस सभ्यता। यो चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। यसो हेर्छन् आजपछि कालो कालो देखेपछि यो मधेसे, थ्याप्चो थाप्चो देखेपछि यो जनजाति। मान्छेलाई परिभाषित गर्ने कायदा त्यस्तो पनि हुन्छ कहिले? त यति कुरा नि म आज पहिलोचोटि गम्भीर रूपमा इतिहास विषयको विवेचना नेपाली मिडियामा म यो यसरी गरौँ न मैले भनेको कमसेकम 12 वर्ष भइसक्यो। मान्दैनन् मान्छे, खालि राजनीति कुरा। तपाईँलाई बाबुराम भट्टराई कस्तो लाग्छ, प्रचण्ड कस्तो लाग्छ, हिसिला यामी कस्तो लाग्छ, माया ग्यावाली कस्तो लाग्छ। माया ग्यावाली कस्तो लागेर के फरक हुन्छ नेपाली समाजलाई? अरिदेव भन्नेले नै मल्ल भन्ने टाइटल लिएको छ, त्यहाँ देव बनिरहेछ। बरु देवले कसरी मल्ल टाइटल लिए भन्ने कुरा महत्त्वको छ, तर यी को हुन् भन्ने कुरा त डिबेटको विषय नै छैन। खालि अध्ययनमा गम्भीरता नभएपछि आजको स्थिति आएको छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम इतिहास र आजको यो दोस्रो एपिसोडमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अघिल्लो एपिसोड जस्तै आज पनि हामीसँग इतिहासको यो कन्टिन्यू भागमा उपस्थित हुनुभएको छ डाक्टर सुरेन्द्र केसी। उहाँले त्रिभुवन विश्वविद्यालयमा 35 वर्ष इतिहास विभागमा रहेर प्राध्यापन गर्नुभएको छ र नेपालको कम्युनिस्ट आन्दोलनमा PhD गर्नुभएको छ। आउनुहोस्, कार्यक्रमको दोस्रो एपिसोडमा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय पहिचानका कुराहरू आउँदाखेरि सबै फेरि जसले जातीय पहिचानका कुराहरू अगाडि ल्याउनु भयो उहाँहरूले त फेरि इतिहासमै फर्किने प्रयत्न गर्नुभएको छ। इतिहासमा आफ्ना जातका कुराहरू जोड्नु भएको छ या कतिपय ठाउँमा मधेस एउटा सार्वभौमिक राज्यको रूपमा थियो र त्यो फेरि त्यस्तै हुनुपर्छ भन्ने खालका कुराहरू पनि आएको छ। त्यसकारण पनि इतिहासलाई अलिक गहिरो ढङ्गले हामीले साँच्चीकै के थियो त तथ्यहरू भनेर खोज्नुपर्ने बेला भएको हो भन्नेतर्फ सङ्केत गर्नुभयो डाक्टर साहब यहाँले।
होइन, त्यो नबुझी अगाडि जान सकेँ। मैले सुरुमै भनिसकेँ कि विगतलाई आज नल्याए अनि भोलिको पिँढीले सही सूचना पाउँदैन भनेर अघि मैले भने। तपाईँको यो प्रश्नसँग ठ्याक्कै त्यो कुरा मिल्छ। किनभने जस्तो गोपाल को थिए, कसरी आए, किराँत को थिए, कसरी आए, कसरी विस्थापित भए, किन चाहिँ लिच्छवी आए, इतिहासको एउटा प्रक्रिया मात्रै हो कि कसैले चाहेर मात्रै इतिहासको घटना घट्छ कि सामाजिक एउटा वस्तुस्थितिले त्यो स्थिति निर्माण गर्छ कि एक वंशपछि अर्को वंश आएको छ भने आजको पिँढीलाई दोष दिने कि हिजोको इतिहास चाहिँ हाम्रो त्यही हो भनेर मान्ने कि त्यही इतिहासभित्रका विभेद र असमानताका कुराहरूलाई मात्रै हटाएर आजको समाजमा चाहिँ साम्यता ल्याउने कि वा इतिहासको क्षतिपूर्तिकै खोजी गर्ने कि के गर्ने त? त्यो मेथड त हुनु पऱ्यो नि त, राज्यसँग, नेतृत्वसँग त्यो मेथड हुनु पऱ्यो। त्यसको अभावले मात्रै यस्तो भएको। मैले एकचोटि एउटा ठुलो नेतासँग यो कुरा गरेको थिएँ अनि र के भनेको थिएँ भने नेपालमा चाहिँ तीन चारवटा सभ्यता सँगसँगै आएका छन्। काठमाडौँ उपत्यकामा किराँत सभ्यता, मध्य तराईमा एउटा भेगमा शाक्य सभ्यता, अर्को भेगमा चाहिँ विदेह सभ्यता, सुदूरपश्चिममा चाहिँ खस सभ्यता। यो चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। तपाईँले यो सुन्नुभएको छ भनेर सोधेँ मैले त्यो नेतालाई। मैले यो कुरा सुनेकै छैन भने त्यसले। अनि तपाईँले यत्रो कुरा नसुनिकन कसरी जनयुद्ध गर्नुभयो त भने मैले। युगान्तकारी कदम चाल्ने नेताले इतिहासको यो कडी नै बुझेको छैन भने अनि उसले जनयुद्धलाई ठिक ठाउँमा पुर्याउँथ्यो त? त्यो गल्तीले गर्दा जनयुद्ध पनि बिचमा विभिन्डियो। कारण चाहिँ यो थियो। यी सब कुराहरू नेताले कमसेकम थाहा पाउनुपर्छ, अनि मात्रै इतिहासप्रति न्याय गरिन्छ। जस्तो विदेह राज्यको कुरा छ, कसले खाइदियो? हाम्रो राज्य खाइदियो भन्छन्। विदेह राज्य कसले खाइदिएको त? कपिलवस्तु राज्य कसले खाइदिएको? सिमरौनगढ कसले खाइदिएको? खस साम्राज्य कसरी 22-24 चाहिँ टुक्रिन पुग्यो?
कसको दोषले यो कुरा भएको त? त्यो सबै कुराको सत्यापन त हुनु पर्यो नि त। त्यो नभइकन मेरो राज्य खाइदियो खाइदिएन भन्ने अधिकार कसैलाई पनि हुँदैन। म सबभन्दा ठुलो समस्या म त्यहाँ देख्छु। म सुन्छु मेरो राज्य खाइदियो फलानु भनेको म सुन्छु, कुन राज्य खाइदियो, कसरी खाइदियो त? एउटाले मकवानपुर राज्यको कुरा गर्यो। मकवानपुर राज्य आफै पहाडी राज्य हो, सेनवंशी राजाले त्यो शासन गरिरहेछ, ऊ आफै पहाडी छ, कसरी मधेसी राज्य भयो त? त्यो मधेसी राज्य भयो भने पनि पहाडे र मधेसी मिलेरै शासन गरेको रहेछ भन्नु पऱ्यो भनेपछि हाम्रा पुर्खाहरू हिजैदेखि मधेसी पहाडे मिलेर बसेको राज्य रहेछ भन्ने कुरा त्यहाँबाट आउँछ। मधेसी पहाडे मिलेर बस्न पाइँदैन, झन् राम्रो हुन्छ।
यहाँले इतिहास विभागमा 35 वर्ष प्राध्यापन गर्नुभयो। त्यो इतिहास विभागको चाहिँ नेपालको इतिहासलाई उत्खनन गर्ने, त्यसका तथ्यहरूलाई, सही तथ्यहरूलाई केलाउने र जोड्ने काम पनि गर्न सक्थ्यो या त्यसले पढाउने काम मात्रै गर्यो, लेखिएको इतिहास मात्रै पढायो, या चाहिँ यहाँको अनुभव के छ त्यसमा? नयाँ इतिहास खोज्ने कुरामा यहाँहरूले पनि केही गर्न सक्नुहुन्थ्यो कि?
होइन, पढाए त हुन्थ्यो नि, जागिर मात्रै खायो त्यहाँको मान्छेले मैले देख्दा। अब जागिरले के गर्छ दुनियाँमा? आजसम्म नेपाल सरकारको सचिवले केही गरेर?
यहाँको प्रयत्न चाहिँ के रह्यो त्यो बिचमा?
होइन, मैले यो विषयलाई उठान गर्ने प्रयास गरेँ। जस्तो इतिहासलाई यिनीहरूले के गर्ने, यहाँ कस्तो चलन छ भने एउटा ज्वाइँलाई मन्त्री बनाउनु पऱ्यो भने मन्त्रालय फोड्ने, एउटा सम्धिलाई राजदूत बनाउनु पऱ्यो भने एउटा दूतावास खोल्ने, यस्तो चलन छ। अब त्यहाँ पनि के भयो भनेदेखि दुईजना सम्धि थिए, ठुल्ठुला सम्धि, दुइटैलाई हेड बनाउनु पर्ने भयो। अब के गर्ने? कि अहिलेको नेकपाको जस्तो दुईवटा अध्यक्षको प्रणाली राख्नु पर्यो। त्यति बेर यति बाठा पनि थिएनन् कि क्यार, दुईवटा अध्यक्ष भएनन्। त्यसपछि उनीहरूले के गरे भने इतिहासलाई दुई भाग लाए, एउटालाई एन्सियन्ट हिस्ट्री भने, एउटालाई मोडर्न हिस्ट्री भने। एन्सियन्ट हिस्ट्रीबाट मोडर्न हिस्ट्री छुट्यायो भने वास्तवमा इतिहास अपाङ्ग हुँदो रहेछ। जस्तो म मोडर्न हिस्ट्रीको पढेँ, मोडर्न हिस्ट्रीको कुरा, मोडर्न हिस्ट्री भनेको पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि सुरु हुन्छ, त्यो मोडर्न हिस्ट्री हुन्छ। मोडर्न हिस्ट्रीमा पनि राजा महाराजाका कथा कहानी, कतिवटा श्रीमती थिए, के के कोत पर्व कसरी भयो, यो मात्रै मोडर्न हिस्ट्री रहेछ। फेरि यिनीहरूको खास हिस्ट्री चाहिँ एन्सियन्ट हिस्ट्री रहेछ। एन्सियन्टमा के भएको थियो, प्राचीन कालमा के भएको थियो भन्ने घटना थाहा नभइकन इतिहास पढेको बेकार हुँदो रहेछ। तर मैले देख्दाखेरि त एन्सियन्ट हिस्ट्रीको प्रादुर्भाव हुनुभन्दा पनि अगाडिको जुन सोसाइटल डेभलपमेन्टको फेनोमेना हो त्यो चाहिँ वास्तविक, किन मानव जातिको इतिहास त त्यहाँ छ नि त। जङ्गली अवस्थाको मान्छे कसरी लुगा लाउन थाल्यो, कसरी लुगा लाउन थाल्यो, कसरी भाँडा बर्तन बनाउन थाल्यो, कसरी सहरी सभ्यतामा आयो, कसरी सडक बने, कसरी पानी कुलोको व्यवस्थापन गर्यो, कसरी खेती गर्न जान्यो, त्यहाँ छ नि महत्त्वपूर्ण कुरा त। त्यो गर्ने बित्तिकै श्रमको इतिहास आयो, कपडाको इतिहास आयो, रङको इतिहास आयो, सडकको इतिहास आयो, घरको इतिहास, आर्किटेक्चरल कुराहरू आए, पुरातात्विक कुराहरू जम्मै आयो नि त। अब त्यो नजानिकन खोइ कहाँ इतिहास जान्ने हो त? अहिलेको समस्या नै त्यही हो।
जस्तो नेपालको एउटा अहिले पनि छ तथ्यहरू हामी देख्न सक्छौँ। पाल्पाको एउटा दोसाँझमा रामापिथेकस नामक प्राचीन मानवको हामी कहीँ कतै तथ्यहरू भेट्न सक्छौँ। यहाँको सङ्केत त्योदेखि राज्य बन्नेसम्मको अवधिको इतिहास खोइ भन्नेतर्फ हो।
अब हो त्यो रामापिथेकस भन्ने नै को हो के हो त भन्ने। अब अहिले आदिवासी जनजातिको लडाइँ यहाँ लड्छन्, त्यो रामापिथेकसको हड्डी कसको हो भन्ने बित्तिकै त अनि नेपालको पहिलो आदिवासी त त्यो भइहाल्यो नि त। यसो हेर्छन् आजपछि कालो कालो देखेपछि यो मधेसे, थ्याप्चो थाप्चो देखेपछि यो जनजाति। मान्छेलाई परिभाषित गर्ने कायदा त्यस्तो पनि हुन्छ, कहिले कहिले पनि हुन सक्दैन त्यस्तो। तर यहाँ त्यही गरे। जस्तो आदिवासी को त, के आधारमा आदिवासी, जनजाति र आदिवासीमा के फरक छ कि छैन? हाम्रो जस्तो मुलुकमा आदिवासी जनजातिको अभ्यास त वैज्ञानिक हुन्छ बा चाहिँ औपनिवेशिकतामा गएको मुलुकको मात्रै फेनोमेना हो कि यो? जस्तो अस्ट्रेलियाको अथवा अमेरिकाको, किनभने ब्रिटिसहरू आउनुभन्दा अगाडि इन्टायरली ब्रिटिस हुन्। अहिलेको अस्ट्रेलियाको रुलर भनेको इन्टायरली ब्रिटिस जाति हो त्यो। अब त्यो आउनुभन्दा अगाडि को थियो त त्यहाँ? हाम्रो नेपालमा पनि अनि घुमाएर यो छेत्री बाहुन भन्ने चाहिँ अङ्ग्रेज जस्तै हो, यिनीहरू उपनिवेशवादीहरू हुन्, यिनीहरूले हाम्रो राज्य खाइदिएका हुन् भन्नको लागि यो सब प्रपञ्च भइरहेछ। अनि त्यही छेत्री बाहुन भन्ने के भन्छ, हामी त 12औं शताब्दीमा बनारसबाट आएको भन्छ। कस्तो बेहुदा होला त, जुन देशको इतिहासै उसको पुर्खाबाट निर्माण छ। जस्तो अघि हामीले जयवर्माको कुरा गऱ्यौँ, मानदेवको कुरा गऱ्यौँ, त्यसैको अहिलेको पिँढी के भन्छ, म त 12औं शताब्दीमा बनारसबाट आएको, यी मेरो नाकेर पो भन्छ त गाँठे हो। यो समस्यालाई नपर्गेल्दासम्म इतिहासको कुरा गर्नु पनि बेकार छ, आदिवासी जनजातिको कुरा गर्नु पनि बेकार छ, मधेस पहाडको कुरा गर्नु पनि बेकार छ। पहिला यो निर्कोल गरौँ न अनि मात्रै हुन्छ भन्ने मेरो चाहिँ आवाज त्यो हो। तर मलाई नै इरेभेलेन्ट गराइदिए यिनीहरूले, किनभने मैले यो कुरा जस्तो यति कुरा पनि म आज पहिलोचोटि गम्भीर रूपमा इतिहास विषयको विवेचना नेपाली मिडियामा म यो यसरी गरौँ न मैले भनेको कमसेकम 12 वर्ष भइसक्यो। मान्दैनन् मान्छे, खालि राजनीति कुरा। तपाईँलाई बाबुराम भट्टराई कस्तो लाग्छ, प्रचण्ड कस्तो लाग्छ, हिसिला यामी कस्तो लाग्छ, माया गेवाली कस्तो लाग्छ, माया गेवाली कस्तो लागेर के फरक हुन्छ नेपाली समाजलाई?
फेरि विषयवस्तुमा आउँ डाक्टर साहब, लिच्छवी पछाडि मल्लहरू आए। मल्लहरूभन्दा अगाडि तथ्यहरूले त्यस्तै बोल्छन्, 2200-2400 राज्य एकचोटि फेरि विभक्त भयो नेपाल। त्यसको ब्याकग्राउन्ड के थियो यहाँको विचारमा?
अब त्यसको ब्याकग्राउन्ड त अब विभिन्न किसिमको जाति प्रजाति आउने जाने क्रम त्यहाँ चलि नै रहेको थियो र मुख्य रूपमा चाहिँ राज्यको एउटा राजसत्ताको परिकल्पना त्यही फेजमा हुँदो थियो त्यो। अब त्यो भइरहेपछि त्यो आउने जाने प्रक्रिया पनि भइरहेको, राज्य पनि बन्ने प्रक्रिया चलिरहेको सन्दर्भमा महत्त्वाकांक्षी छोरा भतिजाहरूको त्यहाँ प्रादुर्भाव हुन थाल्यो। शक्तिशाली राजा हुँदासम्म चाहिँ त्यसले एकल रूपमा नै अब विशाल त खस साम्राज्य थियो भन्ने छ नि, त्यो खस साम्राज्य त गोर्खासम्म आउँथ्यो, यहाँ कुमाउँ गढवालसम्म पुग्थ्यो उता, त्यति विशालभित्र माथि तिब्बतको गुगेसम्म थियो भन्ने छ, साउदर्न टिबेट जम्मै पर्थ्यो भन्ने छ यहाँभित्र। अब यत्रो विशाल भूगोललाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा त अलिकति योग्य नेतृत्व नै जरुरी हुन्थ्यो। तर सबै चाहिँ राजा महाराजा योग्य हुन्छन् भन्ने जरुरी छैन। जस्तो पृथ्वीनारायण शाह योग्य थिए, प्रताप सिंह शाह योग्य थिएनन्, बहादुर शाह योग्य थिए, रणबहादुर शाह योग्य थिएनन्, महेन्द्र योग्य थिए, त्रिभुवन योग्य थिएनन्। त्यसो त भइरहन्छ भने चाहिँ त्यो बेला पनि राजा हुने मध्ये कोही सक्षम भयो भने गजबले व्यवस्थित गरे, तर बिस्तारै असक्षम चाहिँ राजनेतृत्वको स्थिति त्यहाँ बनिसकेपछि छोरा भाइ भतिजाहरूले चाहिँ सेक्टर सेक्टरमा अब हामी अलग्ग भन्ने खालको अवधारणा ल्याउन थाले। अन्तत त्यसले नै 22-24 को रूप लियो।
मूलत इतिहासमा धेरैजसो नेपाल मण्डलकै वरिपरि इतिहासहरू लेखिएको हुनाले गर्दाखेरि यसकै पेरिफेरीमा हामी फर्क्यौँ। मल्लहरू कसैले भन्छन् इन्डियाबाट आएका हुन्, भारतवर्षबाट आएका हुन्, भारोपेली वर्षबाट आएका हुन्, र कतिपय तथ्यहरूले यो पनि बोल्छन् कि जुम्ला साम्राज्य अन्तर्गत आएका खसहरू हुन् भन्ने भनिन्छ। यो यहाँले चाहिँ धेरै तथ्यहरू कतापट्टि भेट्नु भएको छ?
अरिदेव भन्नेले नै मल्ल भन्ने टाइटल लिएको छ, त्यहाँ देव बनिरहेछ। बरु देवले कसरी मल्ल टाइटल लिए भन्ने कुरा महत्त्वको छ, तर यी को हुन् भन्ने कुरा त डिबेटको विषय नै छैन। खालि अध्ययनमा गम्भीरता नभएपछि आजको स्थिति आएको छ। जस्तो 1202-3 तिर एडीमा अरिदेव चाहिँ मल्ल भएर मल्ल वंशको सुरुवात त्यहाँबाट भयो भन्ने छ, डेटै छ। अरिदेव मात्रै उनको छोटकरी नाम छ, मैले अघि पनि भनिहालेँ। एकैचोटि अरिदेव मल्ल भएका छन् र त्यसपछि मल्ल भन्ने कुरा अगाडि बढेको छ। त्यो क्लियर कट कुरा छ त्यहाँ।
या अलिकति अगाडि हामी इतिहासको अलि अगाडि पुग्यौँ भने जङ्गबहादुर कुँवरले चाहिँ पछि आफूलाई स्थापित गरिसके पछाडि राणामा रूपान्तरण गरेका छन्।
गरे।
त्यसै गरी यो यहाँको सङ्केत त्यतैपट्टि छ, लिच्छवीहरूकै वंशको कुनै अरिदेव मल्लले आफूलाई फेरि दोस्रोमा रूपान्तरण गर्नको लागि मल्ल लेख्यो भन्नेमा यहाँको सङ्केत हो।
होइन, अब त्यसको चाहिँ के हो भन्ने चाहिँ मैले भने नि, अब अरिदेव चाहिँ मल्ल भएका छन्, अब उनले किन मल्ल टाइटल लिए भन्नेमा केही काल्पनिक कुराहरू त्यहाँ छन्। अब त्यो काल्पनिक आधारमा मात्रै उनले चाहिँ जस्तो तपाईँले भने जस्तो अब रामकृष्ण कुँवर, बालनरसिंह कुँवर, वीरनरसिंह कुँवर नै जङ्गबहादुर राणा भएको छ, हुँदो रहेछ त। अब उनीहरूले चाहिँ अछामतिरकै कुँवर होलान् यिनीहरू, अब अछामतिरसँग अहिले उनीहरू वैवाहिक सम्बन्ध गर्न पनि ततर्किन्छन्, ए यिनीहरू पाखे कुँवर भन्ने जस्तो। हाम्रो आँखा अगाडि यो कुरा भइरहेछ नि त।
राणाले त्यही आफ्नै उसँग तर्किनुपर्ने स्थिति छ।
अब त्यो त सत्य, यो त कुनै असत्य कुरा होइन नि, यो त मिथक होइन नि, यो त फ्याक्ट हो नि। यो त म भन्दैछु त बालनरसिंह कुँवर होइन, रामकृष्ण कुँवर पृथ्वीनारायण शाहको सेनाका एउटा कमान्डर जस्तो सेनापति। त्यसपछि चाहिँ बालनरसिंह कुँवर, उनकै छोरा वीरनरसिंह कुँवर हुन्। वीरनरसिंह कुँवर नै जङ्गबहादुर राणा भएपछि अब उनी टाइटल लिएर भइरहेछन् सुरेन्द्रबाट, त्यो टाइटल उनले लिइरहेछन्।
पछि जङ्गबहादुर राणामा रूपान्तरित भए।
यस्तो प्रचलन त यहाँ पनि छ। त्यस्तै अरिदेवले चाहिँ कसरी मल्ल भन्ने टाइटल लिए त?
कर्म र सत्ताको बलको आधारमा जातीय विभाजनहरू हुँदै आएका रहेछन् भन्ने तथ्यहरू यहाँ हामी भेट्न सक्छौँ अरिदेव मल्लको इतिहासबाट पनि।
होइन, तर हामीलाई चाहियो नि त, आधार चाहियो नि त। जस्तो कसैले के भन्छ, उनी चाहिँ कुस्ती बात थिए, कुस्ती खेलिरहेका थिए, छोरो जन्म्यो भन्ने खबर त्यहाँ आयो। अनि छोरो जन्म भएपछि चाहिँ मल्ल युद्ध लडिरहेको सन्दर्भमा मल्ल भन्ने टाइटल धारण गरे भन्ने छ। अब हामी जस्तो मान्छेले त्यो कुरालाई त सजिलै त मान्न त गाह्रो छ
तर लिगलिगको दौडमा घलेहरूलाई पराजित गरेर द्रव्य शाहले चाहिँ त्यो बेलामा जो मान्छे पराक्रमी थियो, हाम्रो इतिहासमा पनि अलिकति फर्क्यौँ भने धनुष बाण उठाएर रामले सीतासँग बिहा गरेको कुरादेखि चाहिँ द्रव्य शाहले चाहिँ त्यहाँका घलेहरूलाई पराजित गरेर लिगलिगको दौडमा सबैलाई कब्जा गरेर त्यहाँ चाहिँ फेरि शाहवंशको एउटा सुरुवात गरेको भन्ने खालका तथ्यहरू पनि छन्। त्यसरी हेर्दाखेरि यसलाई केही बल पुग्ने खालको आधारहरू भेट्न सकिन्छ।
होइन। अब त्यहाँ चाहिँ अब त्यो वास्तवमा त्यो ट्राइबलिजमको कुरा हो, त्यो नेपालको ट्राइबल हिस्ट्रीको बारेमा अघि मैले भने त्यो नबुझी त इतिहास बुझ्दै बुझिँदैन। तर त्यो प्रचलनै हामीसँग भएन। त्यो ट्राइबलिजम हो, ट्राइबल हिस्ट्रीको कुरा भयो। वीर भोग्या वसुन्धरा, वीरले नै राज्य गर्ने हो भन्ने त प्रचलन नै छ। अब घलेसँग प्रतिस्पर्धा भएर यदि शाहवंश आएको हो भने पनि त्यत्रो ठुलो कुरा के भएर त्यो? किनभने अहिले नै पनि भनौँ न, के के गरेर मान्छे चाहिँ माननीय हुन्छ, मन्त्री हुन्छ, सत्ता हात पार्छ। अहिले नै हामी देखिरहेछौँ, जे पनि गरिरहेछ नि त यहाँ 21औँ शताब्दीमा जे पनि गरेर मान्छे हेर्नु को को मन्त्री भयो, के के भयो यो बिचमा, त्यस्तो त छ चलन। त त्यही मध्ये एउटा चलन त्यो बेला थियो। यो यसलाई हामीले कुन रूपमा बुझ्नुपर्छ भने नेपालको त्यो भेगमा चाहिँ राज्य बन्ने प्रक्रिया, राज्य सत्ता उदयको प्रक्रिया चाहिँ उदयमान एउटा स्टेजमा थियो। त्यसको एउटा फेनोमेनाको रूपमा त्यो घटना भयो। अब त्यसलाई नै जोडेर अनि जातीय रूपमा त्यसलाई चाहिँ गरिदिन खोज्ने, फलानु गरिदिन खोज्ने यस्तो प्रचलन छ। वास्तविकता के हो भने राज्य बन्ने प्रक्रिया हो क्या त्यो तरिकाबाट यो भेगमा राज्य बन्दै थियो र त्यो तरिकाबाट राज्यका सिमानाहरू बन्दै थिए। जस्तो अघि हामीले विधेयकको कुरा गऱ्यौँ, कपिलवस्तुको कुरा गऱ्यौँ, अरू कुराहरू गऱ्यौँ र प्राचीन कालमा चाहिँ मानदेवका पालामा आएर पूर्व पश्चिम सिमानाको कुरा गऱ्यौँ। त्यो भएको हुनाले नि त अहिले हामीले एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक पायौँ। हाम्रो राज्य बन्ने प्रक्रिया त्यही थियो। अब यो प्रक्रियाभित्र कसलाई कति न्याय भयो, कसलाई कति अन्याय भयो, को कहाँ पुगे, को कहाँ खसे भन्ने कुरा त अब राज्य सत्ताको एउटा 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 प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई जे हो त्यो रूपमा बुझ्नु, अघि मैले भने इतिहास जे हो त्यो रूपमा बुझ्नुपर्छ भनेर। त्यो प्रवृत्ति जे कारणले आएको छ त्यसो भने त किराँतहरूले अब राज्य आफ्नो थामेर खाएको भए भइहाल्थ्यो नि त, मल्लहरूले पनि एकीकरण गरेको भए भइहाल्थ्यो, गोर्खाको नाक काटिदिएको भए भइहाल्थ्यो। हामीलाई के मतलब थियो? हामीलाई त यो राज्य चाहिएको थियो जहाँ हामीले नेपाली एउटा पहिचान प्रस्तुत गरेर शान्तिसँग चाहिँ सास फेर्न पाऊँ। आम नेपाली जनताको चाहना त त्यो मात्रै थियो। शासकको चाहना चाहिँ आफै राजा हुनु थियो, आफै महाराजा हुनु थियो, ठिक अहिलेकै जस्तो आफै मन्त्री हुनु छ, आफै प्रधानमन्त्री हुनु छ। त्यो शासकको चाहना हो त्यो।
यहाँको तथ्यले चाहिँ यो बोलिराखेको छ कि लिच्छवीहरूकै एउटा प्रतिनिधि पात्रको रूपमा थिए, कुनै अर्को भूभागबाट आएर यहाँ कब्जा गरेको होइन। लिच्छवीहरूकै एउटा प्रतिनिधि पात्रको रूपमा फरक जात रूप धारण गरेका मात्रै हुन् मल्लहरूले, लिच्छवीहरूकै एउटा देवसँग जोडिएर आएका थिए भन्नेतर्फ सङ्केत हो यहाँको।
होइन, मैले त्यो सिनारियो बताइदिएँ। अब त्यसरी नै भन्ने हो भने त अनि ती पछिबाट चाहिँ जयस्थिति मल्ल भए। अब जयस्थिति मल्ल नै को थिए भन्ने कुरा आयो फेरि। जयस्थिति मल्ल चाहिँ तराईतिरबाट डोला झिकाएर मगाएको भन्ने छ। अनि त्यही कुलमा चाहिँ अब तराईतिर ल्याएको भने फेरि यहाँ मिलेन कुरा, बाहिर ल्याएका ज्वाइँको रूपमा यहाँ आएका भक्तपुर दरबारमा।
अनि त्यहाँ राजकुमारीबाट अगाडि बढ्दै बढ्दै राज्य कब्जा गरेका उनले। भनेपछि यी जयस्थिति मल्ल फेरि को हुन् प्रश्न आयो नि त। तिनैका नाति यक्ष मल्ल हुन्। अनि तिनैको निदानपछि चाहिँ नेपाल चाहिँ यो मण्डल भन्ने जो राज्य छ यो डिभाइडेड भएको छ। तर यक्ष मल्ल तराईतिरबाट ल्याएको भन्ने बित्तिकै नेवार होइनन् भन्ने कुरा त क्लियर भयो। त्यो त म क्लियरली भन्न सक्छु। फेरि देवको बारेमा डिबेट गर्न सकिने भयो, जयस्थिति मल्लको बारेमा त डिबेट गर्न सकिँदैन। अब उनले पनि तराईतिर निकाल ल्याएको मात्रै भनेको छ, मल्ल त त्यही टाइटल लिएको हो कि भन्ने देखिन्छ। यहीँको टाइटल लिए कि उहीँबाट लिएर आयो त फेरि, किनभने तराईतिरबाट डोला झिकाएको भन्ने मात्रै छ, फलानो भन्ने कुरा छैन। फेरि शासकहरूको के चलन छ भनेदेखि ठुलो वंशको पऱ्यो भने फलानो फलानाको भानिज भन्ने फलानाको यस्तो चलन छ, सानो पऱ्यो भनेदेखि चाहिँ लुकाउने चलन पनि छ फेरि। त्यो मध्ये के गरेको हो त्यहाँ? तर एउटा कुरा त क्लियर के छ भनेदेखि जयस्थिति मल्ललाई तराईतिरबाट ल्याइयो, हुनसक्छ इन्डियातिरबाटै ल्याइयो कुनै राजपूत, किनभने राजपरिवारले माथिल्लो परिवारमा मात्रै बिहा गर्ने भन्ने प्रचलन थियो। त अहिले पनि तपाईँ सुन्नु होला, अस्ति एउटा हाम्रो कमरेडले चाहिँ उता अमेरिकामा गएर चाहिँ राणाको छोरीसँग बिहा गर्यो अरे भन्ने मैले सुनिरहेको थिएँ। अहिले पनि त्यो चलन छँदैछ। कमरेडलाई त राणाको छोरी बिहा गर्नुपर्छ भने उति बेला हाम्रेडले त झन् साह्रो कस्ता कस्ता ल्याउँथ्यो, तपाईँ अनुमान गर्नु न। त्यो चलन त छँदै थियो। तर अघि मैले भने जयस्थिति मल्ल इन्टायरली नेवार थिएनन्। त्यो हिसाबले यहाँ जो मल्ल वंश चलेको थियो त्यो नेवार होइन भन्ने कुरा त डन जस्तै छ। तर नेवार सभ्यतासँगै उनीहरू सम्मिलन र सम्मिश्रणको प्रक्रियाबाट नेवारैको रूपमा उनीहरूले चाहिँ शासन गरे। यो यिनीहरूको खुबी हो। फेरि दमन गरेर इत्यादि गरेर आफ्नो पना ल्याउने यो प्रचलन उनीहरूको थिएन नेपाली शासकहरूको। त्यही कारण नेपाली समाजलाई सहिष्णुमुखी भनेको त्यसको कारण पनि त्यो हो।
तर नेवार समुदायमा पनि हिन्दू र बुद्धिज्म समुदायहरू हामी देख्न सक्छौँ अहिले पनि। त्यसको तथ्यको आधारमा हिजोको नेवार समुदाय जस्तो जयप्रकाश मल्लसम्म आइपुग्दाखेरि जयप्रकाश मल्ल चाहिँ वेद दर्शनका विद्वान, गीता दर्शनमा पनि राम्रो उनको दखल भएको या आफैले पनि उहाँले त्यो पुस्तक लेख्नु भएको छ भन्ने खालका तथ्यहरू हामी इतिहासमा भेट्छौँ। त्यसरी हेर्दा मल्लहरूलाई चाहिँ हामीले कसरी विभाजन गर्ने, सबै मल्लहरू नेवार समुदायसँग कसरी एट्याच भएका थियो काठमाडौँ उपत्यकामा चाहिँ?
होइन, उनीहरू त कस्ता थिए भनेदेखि हिन्दू धर्मी भन्दा भन्दै पनि उच्च प्राथमिकता बौद्ध धर्मलाई दिन्थे, बौद्ध धर्मी भन्दा भन्दै पनि उच्च प्राथमिकता हिन्दू धर्मलाई दिन्थे। अब त्यो बेला मल्लकालमै यहाँ उनीहरूको प्रधानमन्त्री चाहिँ कान्तिपुरमा मुस्लिम समुदायको आइपुगेको छ। कच्याकुचुक पनि भएका छन् त्यहाँ, फेरि छन्लाई भारदारहरूको बिचमा द्वन्द्व पनि भएको छ, तर प्रधानमन्त्रीसम्म भइसक्यो। मैथिली त यहाँको राजभाषा देखिन्छ। अचम्मको एउटा सहिष्णुतामुखी प्रवृत्ति थियो नि त यहाँ। अब मैथिली राजधर्म हुनु भनेको, संस्कृत राजधर्म हुनु भनेको त पक्कै त्यहाँ थियो नि त केही कुरा लेनदेन त। त्यो विधिबाट चाहिँ त्यस्तो कुरा त्यहाँ भइराखेको छ। अब सहिष्णुता कस्तो भनेदेखि त्यति बेला प्रताप मल्लले नै नेपाली भाषालाई चाहिँ आफ्नो अभिलेखहरूमा चाहिँ दर्ज गराउने त्यो प्रचलन पनि देखिन्छ। फेरि अंशुवर्मा को पालामा स्रङचङ गम्पोसँग चाहिँ भ्रिकुटीको बिहा गरेको भन्ने पनि छ। त्यत्रो चाहिँ हिमाली जातमा गएर चाहिँ अब यहाँ हिन्दू इत्यादि केही त पक्कै भन्थे होला भ्रिकुटीलाई पनि। अब त्यस्तो चाहिँ परिवारसँग सहजै कसरी वैवाहिक सम्बन्ध भयो होला, त्यो पनि प्रश्न नउठ्ने भन्ने कुरा त होइन। यी सब कुराहरूले के देखाउँछ भनेदेखि आदान प्रदान र सम्मिलन सम्मिश्रणको जस्तो राजाहरूले पनि जम्मै इन्डियामै बिहा गर्थे, महेन्द्रभन्दा अगाडि त जम्मै इन्डियामासँग बिहा गरिरहेको हुन्थे। कसरी त्यहाँ चाहिँ उनीहरू मिलाइरहेको, मैले देख्दाखेरि त भाषा नै कसरी मिलाउँथ्यो होला भन्ने लाग्छ मलाई। गरि नै रहेछ मान्छेले। अब रणबहादुर शाहले चाहिँ मिथिलाकी चाहिँ हाम्रो यो के कान्तिमती भन्ने चाहिँ ब्राह्मणी मधेसिनी भयो नि त, कान्तिमती त बिहा गरिरहेछ उनीहरूले।
कान्तिमती मधेसी हो।
त इतिहासलाई जे हो त्यो गरेर बुझ्नु बाबु, मैले भनेको कुरा नै त्यही हो। मधेसी पहाडे भन्छन् यहाँ। अब ऊ मधेसिनीसँग चाहिँ ऊ बिहा गरेर चाहिँ जन मधेसीको सन्तान भएन नि त यिनीहरू। अब आएर को हुन् त यिनीहरू? नेपालमा को मधेसी, को पहाडे, को इन्डियन, को नेपाली? त यो सब कुरालाई व्यवस्थापन गर्नको लागि त गहिरिएर हामीले वस्तुलाई बुझ्नु पर्यो। अब गहिरेर बुझियो भनेदेखि त अब अहिले यहाँ फलानो मङ्गोल के के जाति पहाडे मधेसी लडाउनु पटक्कै नेपाली लड्न मानेन नि, कारण यही हो। रोटी बेटी भन्छन्, पूर्वतिर पो यो तराईतिर पो रोटी बेटी पारी होला त, पूर्वतिर गयो भने त फेरि दार्जिलिङतिर छ, उत्तरतिर गयो भने फेरि टिबेटतिर छ। त्यसको समष्टि नेपाली इतिहास हुन्छ, नेपाली समाज हुन्छ। यो सब कुरालाई चाहिँ मिहिन तरिकाले नै हेर्नुपर्छ हामीले।
फेरि मल्लकालमा फर्क्यौँ। मल्लकाललाई स्वर्णिम युग नै भनिन्छ। धेरै सांस्कृतिक विविधताहरू चाहिँ मल्लकालमा देख्न सकिन्छ। कला कौशलहरू पनि धेरै मल्लकालमा विकसित भएका छन् र तिब्बतमा ठुलो मात्रामा चाहिँ यहाँका कृषिजन्य उत्पादनहरू सप्लाई हुने र तिब्बतबाट सुनको व्यापार हुनेदेखि धेरै कुराहरू मल्लकालमा हामीले देख्न सक्छौँ। मल्लकाललाई कसरी व्याख्या गर्ने, कसरी बुझ्ने, या संसारकै एउटा नमुना सहरको रूपमा चाहिँ यो नेपाल मण्डल स्थापित थियो भन्ने पनि गरिन्छ इतिहासविदहरूमा। कसरी बुझ्ने मल्लकाललाई, कसरी व्याख्या गर्ने डाक्टर साहब?
यो इम्पोर्टेन्ट कुरा हो। मैले संसारको धेरै जसो ठुल्ठुलो सहरहरू मैले हेरेको छु होइन, त्यो हेर्दाखेरि ती सभ्यता र हाम्रो यहाँको मल्ल सभ्यता ठ्याक्कै मिल्छ। समानान्तरमा हामी बराबर अथवा उनीहरूभन्दा माथि भन्ने नै यी घटनाहरूले देखाउँछन्। अब पछिल्लो कालमा चाहिँ हामी चुक्दै गयौँ, अहिले त जिरो जस्तै भयौँ हामी, तर हाम्रो विगत चाहिँ त्यो हो। अब यो यही हो भन्ने कुरा चाहिँ कहाँबाट पुष्टि हुन्छ भने टोनी हेगेनले ठुलो किताब लेखेको छ एउटा नेपाल भन्ने, त्यो किताबमा चाहिँ यति ब्रिलियन्ट सिभिलाइजेसन काठमाडौँ उपत्यकाको रोमन सभ्यतासँग उनले यसलाई तुलना गरेका छ। रोमन त संसारकै सबभन्दा महान सभ्यता मानिन्छ।
1950 तिर लेख्नुभयो होला टोनी हेगन स्विजरल्यान्डबाट।
त्यस्तो लेखिरहेको छ उनले, त्यस्तो लेखिरहेको छ त्यो त। भनेपछि यो त चाहिँ रोमन सभ्यता भनेपछि त संसारकै विकसित सभ्यतामा पर्यो। त्यो लायक अब त्यो हामी देखि पनि रहेछौँ, त्यो हो भन्ने पनि देखिन्छ। कुनै पनि कुनै प्यालेस हेऱ्यो भने बकिङम प्यालेस देख्नेले सजिलै भन्न सक्छ कि हाम्रो सिंहदरबार त्योभन्दा कम थिएन, राणाकालकै भए पनि। अब आर्किटेक्चरल मैले चाहिँ स्विजरल्यान्डमा देखेँ, स्विजरल्यान्ड पनि त्यति पुरानो सभ्यता त होइन, तर मैले स्विजरल्यान्डको कन्स्ट्रक्सनको एउटा त्यहाँको प्याटर्न हेरेँ, ठ्याक्कै मलाई यता हाम्रो यो कान्तिपुरको भक्तपुरको प्याटर्न सम्झना आयो कि त्यो समकक्षमा देखिन्छ, हाम्रो ऊ बेलाको विश्वसँग चाहिँ कम्पेरेबल देखिन्छौँ हामी। यसले के देखाउँछ भने हाम्रो चाहिँ सभ्यता चाहिँ जो मल्लकालमा बनेको छ काठमाडौँमा, त्यो सभ्यता चाहिँ विशाल हो। अब काठमाडौँ बाहिरै पनि अछामको दरबार भन्यो भने पनि, पाल्पाको दरबार भन्यो भने पनि, जाजरकोटकै दरबार हेऱ्यो भने पनि, काहीँ कहाँ पनि उनीहरूले धुल्लुकै हेऱ्यो भने पनि उनीहरूले प्रयास गरेको छ नि त, ठ्याक्कै यहाँको जत्रो नहोला तर उनीहरूको एउटा प्रयास त्यहाँ देखिन्छ। हाम्रो चाहिँ अब यो दुल्लु दैलेखतिर गयो भने, म गत साल मात्रै दुल्लु दैलेखतिर गएको थिएँ, त्यो अद्भुत अद्भुत चाहिँ शिवालयहरू त्यहाँ छन् नि, अरू कुराहरू पनि त्यहाँ छन्। तर जति समय बित्दै गयो अनि हामी अकर्मण्य हुँदै गयौँ, त्यो चाहिँ हाम्रो इतिहासको ठुलो विरोधाभास। त्यसैले अघि मैले भने इतिहास भनेकै त्यो कडी र यो कडीलाई जोड्ने र भोलिको पिँढीलाई हस्तान्तरण गर्ने प्रक्रिया हो। र मान्छेको सबभन्दा ठुलो दायित्व पनि त्यही हो। र अरूभन्दा मान्छेको भूमिका प्रशंसनीय पनि त्यही कारणले भएको छ। मेरा पूर्वजले मलाई जे कुरा देखाए त्यो चिज मैले भोलिको पिँढीलाई हस्तान्तरण गरेर जानुमै मानव जीवनको सार्थकता अन्तर्निहित हुन्छ। अब दुर्भाग्य, अब त्यो कुरा क्लासमा भन्न पाइँदैन, पब्लिक प्लेटफर्ममा भन्न पाइँदैन, किनभने तेरो मेरो छ, टिचर पनि मेरै पार्टीको हुनुपर्ने, फोरम पनि मेरै पार्टीकोलाई मात्रै दिनुपर्ने भएपछि त अनि बहुआयामिक ज्ञानका पाटाहरूबाट त मान्छे त वञ्चित हुने भयो। त्यो समस्याले मात्रै हामी आजभोलि अलिकति
इतिहासलाई पढ्दा र बुझ्दाखेरि अक्सर राम्रो गर्दा गर्दै र राम्रो हुँदा हुँदै राज्य सत्ताहरू ढलेको या राज्य सत्ताहरू पराजित भएको त्यस्तो हामी इतिहासमा धेरै देख्दैनौँ। मल्लकाललाई हामीले राम्रो हुँदाहुँदै, विकसित हुँदाहुँदै यहाँको समुदायसँग एट्याच भएर बसेको त्यति ठुलो जनसमुदाय, यहाँले अघि सङ्केत गर्नुभएको जस्तो संसारकै नमुना नेपाल मण्डलको रूपमा रहेको सहरलाई कसरी ढल्यो? यो ढल्नुको पछाडिको कारण के हो या यसलाई कसरी पराजित गर्न सके? पृथ्वीनारायण शाहले यसलाई पराजित गरे या मल्लकाल आफै कमजोर भएर ढल्यो? के लाग्छ यहाँलाई?
पहिलो त आफ्नो पतनको पछाडि आफै नै जिम्मेवारी भइन्छ। उनीहरूको जुन आन्तरिक द्वन्द्व थियो, पारिवारिक द्वन्द्व, दाजुभाइ बिचको द्वन्द्व, राजा रानी बिचको द्वन्द्व, बाउ छोरा बिचको द्वन्द्व, यी कुराले यहाँको वातावरण चाहिँ विषाक्त र असुरक्षित बनाइदिएको थियो। प्रजाहरूको बिचमा पनि असुरक्षाको भावना तीव्र थियो। भक्तपुर जानुपर्ने मन्दिर भर्न, पशुपति आउनुपर्ने मन्दिर भर्न, दत्तात्रेय जानुपर्ने, भक्तपुर जानुपर्ने, तर गयो भने फर्केर आउन सकिने हो कि होइन निश्चित नहुने, असुरक्षाको वातावरण भयो। एउटा यो फ्याक्टर थियो। अर्को बन्द व्यवसाय चाहिँ विस्तारित गर्नुपर्ने, रात दिन युद्ध र कलह मात्रै भइरहने, बन्द व्यवसाय पनि चौपटमा पर्यो, उत्पादनमा लागिरहनु पर्ने, युद्धमा मात्रै खटिरहनु पर्ने स्थिति आयो त्यहाँ त। अब जस्तो हाम्रो यही माओवादीको मधेस आन्दोलनको फलानु भयो होइन, त्यो बेला हाम्रो लामो समय त त्यसैमा खर्च भयो नि भने चाहिँ त्यो बेला पनि त्यसैमा हामीले शान्तिको लागि कति ठुलो सेक्रिफाइस गऱ्यौँ त नेपालमा अहिले आधुनिक युगमा पनि। भनेदेखि त्यो अवस्थाले गर्दाखेरि चाहिँ एउटा वैकल्पिक व्यवस्थापन के हुनसक्छ जहाँ चाहिँ बन्द व्यवसाय पनि प्रवर्धित होस्, शान्ति सुरक्षा अमन चयन पनि कायम हुन सकोस्, त्यो के गर्दा हुनसक्छ त भन्ने चिन्ताले, त्यो हुटुटीले चाहिँ त्यो एउटा आत्मगत स्थिति त्यहाँ उत्पन्न भयो। र त्यो आत्मगत स्थितिलाई चाहिँ पृथ्वीनारायण शाह यो सब क्यालकुलेसन गरेर बसेर हेरिरहेको थिए, हिसाब किताब गरेर बसिरहेको थिए, किनभने उनी चतुर पनि थिए, महत्त्वाकांक्षी पनि थिए र राम्रो सेनानायक पनि थिए। उनी कसरी युद्ध चलाउनुपर्छ भन्ने पनि विधि उनीसँग थियो। त यो कमजोरीलाई प्रयोग गर्दै पृथ्वीनारायण शाहले चाहिँ सङ्कटापन्न अवस्थामा भएका यहाँका राज्यहरू धराशायी भएर गएका हुन्। र इतिहासको मेरो विचारमा त राष्ट्र निर्माणको त्यो एउटा पद्धति थियो, त्यो पद्धतिले नै यो फेनोमेना चाहिँ अवश्यम्भावी भएर गयो, विजय पनि भयो र चाहिँ टिक्यो पनि। नत्र टिक्दैन नि, कैयौँ विजयहरू त टिक्दैन नि, यो टिक्यो पनि। यो
सुरुमा अरिमल्लले स्थापना गर्दाखेरि वा अरिमल्ल या लिच्छवी कालदेखि यो नेपाल मण्डल एउटै राज्यको रूपमा थियो। यहाँले सङ्केत गर्नुभएको अहिले यो चारवटा राज्यहरूमा विभाजन कसरी भयो, के कारणले विभाजित भयो?
यो चाहिँ त्यही कुरा भयो। अब छोराहरू ठाउँ ठाउँमा स्थानीय चिफ जस्तो भएर चाहिँ डिपुट हुन्थे। जस्तो कान्तिपुरमा एउटा डिपुट भयो भने, बनेपामा अर्को डिपुट भयो भने, ललितपुरमा अर्को डिपुट भयो भने, बा ललितपुरलाई हेर्ने काम यहाँ कान्तिपुरले गर्यो भने अनि ललितपुरकै जो स्थानीय चिफ्टेनहरू हुन्, स्थानीय प्रमुखहरू, ती प्रमुखहरूमा बिस्तारै महत्त्वाकांक्षा जाग्थ्यो। अनि राजा यक्षमल्ल एकीकृत नेपाल मण्डलको शक्तिशाली राजा हुन्जेलसम्म चाहिँ यो कुरा भएन। उनको देहावसानपछि चाहिँ भाइ भाइमा बेमेल र महत्त्वाकांक्षाले गर्दाखेरि हामी स्वतन्त्र राजा भयौँ भन्न थाले। पहिलो चाहिँ यहीँबाट भने म अब स्वतन्त्र भएँ भनेपछि उहाँ अलिकति राय मल्ल, यहाँ रत्न मल्ल थिए माइलो, म जेठो राय मल्ल थिएँ भक्तपुरमा, है हुँदैन भनेर मानदेवको जस्तो ठटाइदिएको भए फेरि त्यस्तो कुरा हुन्थेन। तर उनी कमजोर रहेछन् क्यारे, ठटाएनन्। नठटाउने बित्तिकै यो स्वतन्त्र भइहाल्यो। अनि केही समयपछि गएर ललितपुर पनि स्वतन्त्र भइहाल्यो। उहाँ त स्वतन्त्र थिए, पितृदेश त छँदै थियो त्यो त। यसरी नेपाल मण्डल चाहिँ तीन टुक्रामा विभाजित भयो।
यहाँ अर्को पनि एउटा तथ्य छ, राजा जयस्थिति मल्लले आफ्ना छोराहरूलाई राज्य बाँडिदिएको, भागबन्डा गरिदिएको भन्ने खालको तथ्यहरू हामी कतै भेट्छौँ। यसमा कतिको सत्यता छ डाक्टर साहब?
त्यो भेटिँदैन। यक्ष मल्ल हो तपाईँले भनेको, जयस्थिति होइन, यक्ष मल्ल हो।
यक्ष मल्ल
त्यो भेटिँदैन, यक्ष त्यो होइन। किनभने 1481मा यिनको निधन हुन्छ, 1484मा यो राज्य बन्छ। 81, 82, 83, 84, 3 वर्षपछि गएर चाहिँ यो बनिरहेछ, उनको टाउकामा हालिदिरहेछ। यक्ष मल्ल त राज्य कमाउने मान्छे हुन् नि त। पृथ्वीनारायण शाह जस्तो एकीकरण चाहिँ पृथ्वीनारायण शाहभन्दा पहिला पनि मल्ल राजाले गरेको थियो भन्ने कुरा आउँछ नि इतिहासमा काहीँ काहीँ। यक्ष मल्लले त बरु एकीकृत गर्ने प्रयास गरेको छ उनले, तर यहाँ त नगरेको जस्तो पुष्पलालले कम्युनिस्ट पार्टी जन्मायो होइन, पछि उनलाई नै गद्दार भन्यो नि त यिनीहरूले त। यस्ता कृतज्ञ मान्छे बस्ने देश हो नि त यो त। जसले कमायो त्यसलाई नै राज्य गमायो भनिदिने। पृथ्वीनारायण शाह राज्य कमाएको छ, हाम्रो राज्य खाइदियो भन्छ। यस्ता मान्छे बस्ने देश रहेछ क्या। त्यो होइन। यक्ष मल्लको पालासम्ममा यो भएको छैन, एकीकृत राज्य छ नेपाल मण्डल। यक्ष मल्ल देहावसानको 3 वर्षपछि औपचारिकमा यो रूपमा यो विभाजित भएको छ। कान्तिपुरबाट यसको थालनी भयो, अनि ललितपुरतिर यो सङ्क्रमण गर्यो, अन्तत 3टा राज्यहरू यहाँ भए। बिहा गरेको पहिलो रातलाई चाहिँ सबैले लगेर राजालाई नै बुझाउनु पर्ने र त्यसलाई उनीहरू सहज रूपमा लिने, किन राजा भनेको राजै हो, देवताको अंश हो भन्ने समाजले चाहिँ बुझिरहेको हुन्छ।
घले पार्टी भनौँ, शाह पार्टी भनौँ, मल्ल पार्टी भनौँ, राणा पार्टी भनौँ, थापा भनौँ, चौतरिया भनौँ, त्यो त पार्टी नै हुन् नि। त यो रूपमा मैले देख्दा यो परिकल्पना त्यहाँ भएको हुनुपर्छ। कुन जित्न कति मेहनत लाग्यो मात्रै मैले भनेको हो। नुवाकोट जित्न मेहनत लाग्यो, नरभूपाल त आफै हारि नै हाले, अनि पृथ्वीनारायण शाहलाई पनि सजिलो भएन। किन भन्दाखेरि त्यसको लोकेसन चाहिँ हार्ड जोग्राफीमा भयो। अनि नरभूपाल शाहको पराजय उनको मनमा गडिरहेको थियो, किनभने बाउको कीर्तिलाई कायम गरौँ भन्ने हरेक छोराहरूको लोभ हुन्छ। इतिहासको नियमअनुसार राज संस्था भन्ने कुरा आउँछ जान्छ। राजतन्त्रात्मक व्यवस्था विकास र अवसानको प्रणाली यही हो। यसमा हामीले कन्जुस्याइ गर्नु पनि पर्दैन, यसलाई हामीले बोक्नु पनि पर्दैन, टोक्नु पनि पर्दैन। यही नै मैले देख्दा यसको इतिहास हो। गाईबस्तुको के इतिहास छ र? केही पनि इतिहास छैन। हाम्रो इतिहास किन छ भने मान्छेले श्रम त्यसमा प्रयोग गरेको हुन्छ, त्यसपछि घर बन्छन्, त्यसपछि सडक बन्छ, त्यसपछि सभ्यता बन्छन्, त्यसपछि इतिहास बन्छ।